चाहे उद्योगपतिहरू, सबैले मुलुकलाई अलि अप्ठ्यारोमा पारे। त्यसकारण मैले भन्ने गरेको छु, के गर्ने त, के गर्ने त भन्दा अब के गर्ने त भन्ने हुन्छ। मलाई आदरणीय प्रचण्डजी भएको कारणले मलाई भन्न मन छ, किनभने उहाँसित अझै पनि जोस जाँगर छ। उहाँलाई अब लिनु केही छैन, यो मुलुकको जनताको कल्याणको हितको निम्ति बोल्न पर्यो, यो कुरा मैले भनाउन चाहन्छु। आदरणीय प्रचण्डजी, मेरो संस्कृति, मेरो पर्व केही हो, मेरो पूर्वीय दर्शन केही हो। अलेक्जेन्डर ग्रेटले संसार विजय गर्न हिँडे, उनी भारतवर्षमा प्रवेश गरे। त्यति बेला भारत नेपाल भन्ने थिएन, प्रवेश गरे। उनले साम्राज्य स्थापित गर्न थिएन साथीहरू, उनको भित्रै थियो भारतवर्षका महन्तहरूले मलाई मोक्ष प्राप्त गर्ने बाटो पुर्याई लैजान्छन् भन्ने उनको भित्र इनर फिलिङ थियो। यो साम्राज्य मात्र, विश्वको राजा बन्न मात्र होइन, भारतमा प्रवेश गर्दा त्यहाँका साधु सन्तहरूले, महात्माहरूले मलाई मोक्ष प्राप्त गर्ने बाटो देखाइदिन्छन् भन्ने थियो। त्यस कारणले तिनी भारतमा आएका थिए र उनी साधु खोज्दै जाँदा एउटा पिपलका मुखमुखी देख्छन् र उनले भन्छन्, हे महात्मा, हे महात्मा, हे महात्मा, के राजन मलाई मोक्ष प्राप्त गर्ने बाटो बताइदिन पर्यो। महात्माले भन्छन्, हे राजन, तिमी मूर्ख घोडामाथि चढेका छौ, त्यो मूर्ख घोडा छोडेर तल जमिनमा झर, म त्यो बाटो बताइदिन्छु। राजन त्यसै मूर्ख, घोडा अझ मूर्ख, बाटोमा झर, तिमीलाई मोक्ष प्राप्त गर्ने बाटो बनाइदिन्छु भने। मेरा आदरणीय नेताहरू पैसाको पदको मूर्ख घोडामाथि हुनुहुन्छ, अब जमिनमा झर्नुपर्छ मुलुक बनाउने भने यति कुरा हो, नत्र भने मुलुक बन्न सक्दैन। पारिवारिक झन्झट, पारिवारिक मोह, पदको मोह, पैसाको मोह, भौतिक सुविधा सम्पन्न भएर मोक्ष प्राप्त गर्न सकिँदैन। यसको मतलब मुलुक बनाउन सकिँदैन। यो कुरालाई हामीले सोच्न पर्यो। तब हामीले भनेको सोमत घिमिरेले अन्तिममा लेखेको सामुदायिक समाजवाद लागू हुन्छ। सोमतजी, मार्क्सको समाजवाद त असफल भयो, साम्यवाद, बीपीको समाजवाद त असफल भयो यो देशमा, मदन भण्डारीको बहुदलीय जनवाद त असफल भयो। सोमत, तपाईँको सामुदायिक समाजवाद म सफल कसरी गर्ने यो बारेमा पनि छलफल गर्नुपर्ने छ। तर तपाईँले जे दिनुभयो अहिलेको पुस्तालाई पढ्नका निम्ति त्यो अत्यन्तै आदरणीय छ, सम्मानजनक छ। तपाईँको कुरा अत्यन्त व्यवहारिक छ, यसलाई हामीले पढ्नुपर्छ। तपाईँलाई एकदम बधाई छ र तपाईँलाई हाम्रो अभिनन्दन छ। के हामीले बुझ्नु पर्दैन? अब यो मुलुक बनाउन पर्दैन? हामी चाहे संसार घुम्यौँ, जुन पार्टीको नेता भयौँ, तर हाम्रा युवाहरू यो देशमा बस्न चाहँदैनन्। किन? किन बस्दैन? यो देश वृद्धहरूको आश्रम बनाउने, सधैँ सत्ताका कुरा गर्ने, जनताका कुरा नगर्ने। म आदरणीय प्रचण्डजीलाई आग्रह गर्न चाहन्छु, यो अहिलेको संरचनाले यो देशमा मन्त्री मन्त्री, संसदै संसद बनाएर यत्र धेरै कर्मचारी पालेर जनताको ट्याक्सले हामी मुलुक धान्न सक्छौँ? सक्दैनौँ। म आदरणीय प्रचण्डजीलाई आग्रह गर्न चाहे, अब यो संसद 101 भन्दा बढी चाहिँदैन। यति कुरा हो। यति धेरै संसदका प्रदेशका मन्त्री सदस्य आवश्यक छैन, 1 लाख भन्दा बढी कर्मचारी, यत्रो कर्मचारी आवश्यक छैन। यसलाई घटाउने, खर्च घटाउने, मुलुकको पैसालाई विकासतिर लगाउने, यसको नेतृत्व गर्नलाई मैले आग्रह गरेँ। उहाँले गरेको आन्दोलनको समानुपातिक व्यवस्था अत्यन्तै राम्रो हो। हरेक वर्ग, तहका, तबका, सीमान्तकृत वर्गहरूले सदनमा, जसको सडकमा, जसको सदनमा पहिचान छैन, जसको आवाज छैन, यिनलाई सदनमा ल्याउने सबैभन्दा राम्रो व्यवस्था हो। तर कुन सीमान्तकृत वर्ग हाम्रो सदनमा आएको छ, योभन्दा ठुलो विकृति के हुन्छ? यसले आवश्यकता छ। यिनै जो हुने खाने छन्, जसको पहुँच छ, जो धनी छ, जो जिल्ला गाडीमा चढेर आउँछ, जसले धेरै पैसा दिन्छ उसलाई संसद बनाउन प्रचण्डजी 17,000 भन्दा बढी मान्छे मरेका हुन्, यसको जवाब अब हामीले यसको पनि कुरा गर्नुपर्छ। यसरी चल्छ यो राजनीति। बेरोजगारीको थलो हो। बेरोजगारी खाने लोकसेवा पढेर आउँछ। राजनीति त विचार दिने थलो हो। म आग्रह गरेँ, म प्रचण्डजी के गर्ने त? यसको निकास रामायणमा छ। प्रचण्डजी, रावण जतिको